साथीहरू नमस्कार। 2082 साल माघ 23 गते लुम्बिनी प्रदेश चौथो तहमा स्थायी सरकारी जागिर ठुलो संख्यामा खुलेको छ। यसको बारेमा सम्पूर्ण जानकारी आजको यस भिडियो सामग्री अन्तर्गत हामीले हेर्नेछौँ है। साथीहरू, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यसको बारेमा सम्पूर्ण डिटेल, तपाईँले कसरी तयारी गर्ने, के के पढ्नुपर्छ, कसरी अप्लाई गर्ने लगायतका विषयवस्तुहरू पनि पुरा हेर्नेछौँ। सो धैर्य भएर भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यसको डेली अनलाइन इक्जाम वा लाइभ क्लासको लागि यो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा तपाईँले हामीलाई वाट्सएप मेसेज गर्नुहोला वा लिङ्क तल मैले यो पिन कमेन्टमा पनि दिएको छु, त्यहाँबाट हाम्रो ग्रुप जोइन गरेर जानकारी, थप जानकारी, कुनै जिज्ञासा भए सोध्न पनि सक्नुहुन्छ है साथीहरू। अब यहाँ हेरौँ, हाम्रो चाहिँ यो कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवाको कुरा पनि गरेको छ है। यो बढुवामा चाहिँ स्थानीय प्रशासनमा यो चौथो तहमा तपाईँको 2 जना यो सामान्य प्रशासन, त्यसै गरेर अर्कोमा 31 जना यसरी आएको छ। यो चाहिँ तपाईँको बढुवा हो है। योमा अलरेडी यहाँ कार्यरत कर्मचारीहरूको लागि हो, तर यो खुल्ला तथा समावेशी भनेर हामीलाई दिएको हुन्छ। यो खुल्ला तथा समावेशीमा चाहिँ तपाईँहरू सबैले अप्लाई गर्न मिल्छ है। यो सूचना चाहिँ हामीले हेर्ने हो। जस्तो खुल्लामा तपाईँको हेर्नुहोस् त, यो 64 जना, 5 जना यसरी आएको छ नि। यो के केमा कति कतिमा आएको छ, शैक्षिक योग्यता के के चाहिन्छ, सबै कुरा हेर्छौँ है। सुरुबाटै हेरौँ। प्रदेश निजामती सेवा र स्थानीय निजामती सेवा अन्तर्गत सहायक स्तर चौथो तह अप्राविधिक प्राविधिक दुवैको भ्याकेन्सी खुलेको छ। पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन भनेको छ। यो प्रदेश निजामती र स्थानीय निजामती भनेको चाहिँ तपाईँको प्रदेशमा पनि कर्मचारी चाहियो, स्थानीय तहमा पनि चाहियो होइन, कुनै गाउँपालिकामा पनि चाहियो र प्रदेशमा पनि चाहियो भनेको। अरू चाहिँ तपाईँले पढ्ने एउटै हो, इक्जाम दिने एउटै हो, पछि तपाईँलाई खटाउने मात्रै फरक फरक ठाउँमा मात्रै हो है। अनि यो चाहिँ 2082 माघको 23 गते चाहिँ भ्याकेन्सी खोलेको छ। अब हेरौँ है त, प्रदेश निजामती सेवा ऐन 2080 र स्थानीय निजामती सेवा ऐन 2081 बमोजिम लुम्बिनी प्रदेश सरकारका विभिन्न मन्त्रालय तथा विभिन्न स्थानीय तहहरूबाट पदपूर्तिका लागि माग भई आएका देय बमोजिमका सेवा समूह र उपसमूहका सहायक स्तर चौथो तह अप्राविधिक प्राविधिक दुवैमा खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा चाहिँ परीक्षाद्वारा पदपूर्ति गरिनुपर्ने भएकाले तोकिए बमोजिमको योग्यता पुगेका उम्मेद्वारहरूबाट चाहिँ अनलाइनबाट नै तपाईँले फर्म भर्ने हो। अनलाइनबाट यहाँ आह्वान गरिन्छ भनेको छ। तोकिए बमोजिम योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको विद्युतीय दरखास्त प्रणाली यो www.ppsconline.lumbini.gov.np भन्ने यो साइट रहेको छ है। यो तपाईँले फर्म यो अनलाइनबाट आफै पनि भर्न सक्नुहुन्छ वा तपाईँले यो स्क्रिनमा देखाएको वाट्सएप नम्बरको थ्रु पनि डकुमेन्ट त्यहाँ पठाएर पनि भर्न सक्नुहुन्छ है। अनलाइन दरखास्त दिनुपर्नेछ। प्रदेश निजामती सेवा तथा स्थानीय निजामती सेवा अप्राविधिक प्राविधिकतर्फ समावेशी प्रतियोगिताका परीक्षाहरू एकीकृत रूपमा एकैपटक सञ्चालन गरिनेछ। मैले अघि नै भने नि होइन, प्रदेश निजामती सेवा तथा स्थानीय निजामती सेवाका इक्जाम एकैचोटि हुने हो, एउटै इक्जाम दिने हो कि, यो नाम मात्रै फरक हो है। पछाडि धेरै साथीहरूले सोध्नुहुन्छ है। प्रतियोगिताबाट यो पहिलोमा तपाईँले पास गर्नुभयो भने रिटर्न हुन्छ, रिटर्न पछि इन्टरभ्यू, इन्टरभ्यू पछि नियुक्ति हुने हो, यो भइहाल्छ है। सिलेबसमा पनि हामी हेर्छौँ त्यो कुराहरू। अब हेरौँ त कुनमा कति खुलेको छ, मेन कुराहरू यहाँबाट हेरौँ है। प्रदेश प्रशासन सामान्य प्रशासनतर्फ खुल्ला 5 जना, यो प्रदेशमा 5 जना माग्यो है। अनि प्रदेशको लेखामा 4 जना माग्यो। त्यसै गरेर स्थानीय प्रशासनमा तपाईँको 64 जना माग्यो र स्थानीय लेखामा 3 जना माग्यो है। तपाईँको यसरी हेर्दा तपाईँको 69 जना प्रशासनमा र 7 जना लेखामा गरेर लगभग 76 जना चाहिँ खुल्लामा मागेको छ है। टोटल 76 जना यो खुल्ला माग्यो। त्यसपछि तपाईँको स्थानीय प्रशासन सामान्य प्रशासनमा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक 1 जना है, तेर्सो लिङ्गी टाइपको 1 जना मागेको रहेछ। त्यसै गरेर अपाङ्ग भएको महिला 1 जना, अपाङ्ग भएको पुरुष 1 जना, विपन्न खसारे महिलामा 1 जना यो प्रशासनमा, लेखा हो कि यो स्थानीय पनि प्रशासनमा 2 जना यसरी मागेको छ है। तपाईँले हेर्न सक्नुहुन्छ टोटल तपाईँको कतिमा आएको छ भन्दा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। प्रशासनमा आदिवासी जनजाति हो है, यो चाहिँ आदिवासी जनजाति, आदिवासी जनजाति महिला टोटल तपाईँको 100 जना भन्दा बढी नै आएको छ है। खुल्ला तथा समावेशीमा तपाईँले हेर्नुभयो भने यो 6 जना, यो 12, यो 13, यो 18, 19, 20, 25, यो 30 भयो है, 30 भयो, यो 35, 36, 37 भयो, यो 45, 46, 46 भयो, 50, 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 64, 65, 66, 67, 68, 69, 69, 69 है, 138 जना जतिमा आएको रहेछ। लगभग 138 जनाको कोटा चाहिँ खुलेको देखियो है साथीहरू। यो सबै प्रशासनतर्फ रहेको छ। त्यसपछि इन्जिनियरिङ अप्राविधिक हामीले हेरिसक्यौँ। अप्राविधिकतर्फ इन्जिनियरिङ सेवामा पनि तपाईँको आएको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। प्रदेश इन्जिनियरिङ सिभिल स्यानिटरी खुल्लामा 1 जना र स्थानीयमा 3 जनामा आएको छ। खसारे महिला 1 जना, यसरी दिएको छ। तपाईँले यो मध्ये कुनको भर्न मिल्छ त्यो आफ्नो शैक्षिक योग्यता अनुसार तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है। अरू पनि रहेको छ। यो विज्ञापन धेरै सङ्ख्यामा आएको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है। यसमा म सरसर्ती तपाईँलाई देखाउँछु, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। योमा सबभन्दा बढीमा आएको चाहिँ यो प्रदेश स्वास्थ्यमा चाहिँ तपाईँको आएको छ है। यो प्रदेश स्वास्थ्य खुल्ला तपाईँको यो स्थानीयमा चाहिँ 47 जनामा आएको छ, यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरेर अर्को अलि धेरै यो चाहिँ टोटल धेरैमा आएको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को यो प्रदेश स्वास्थ्य कन भनेको छ, यो कनमा तपाईँको 42 जनामा आएको रहेछ है। धेरै सङ्ख्यामा आएको छ। टोटल तपाईँको लगभग 300 जनाको भन्दा बढीको हाराहारीमा आएको छ। प्राविधिक अप्राविधिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ। यसको पाठ्यक्रम पनि म यही च्यानलमा राखिदिनेछु, हेर्नुहोला के के पढ्नुपर्छ भन्ने कुराहरू एकछिनमा। अनि यो दरखास्त दस्तुर तपाईँको 400 हुन्छ, समावेशीको लागि 150 थप बुझाउनुपर्छ। र यो चाहिँ फर्म भर्ने अन्तिम मिति फागुनको 14 गतेसम्म, यदि डबल दस्तुर तिर्छु भन्नुहुन्छ भने फागुनको 21 गतेसम्म रहेछ। त्यसै गरेर उमेर हद चाहिँ 18 वर्ष भई 35 वर्ष ननागेको हुनुपर्छ नर्मल पुरुषमा। अब यदि तपाईँ अपाङ्ग हो वा महिला हो भने 40 वर्षसम्मकोले पनि दिन पाइयो। यदि अलरेडी यो स्वास्थ्य सेवाको हकमा चाहिँ फेरि 45 है, त्यो अहिले 47 कति कति खुलेको थियो नि, त्यसमा चाहिँ 45 वर्ष ननागेको हुनुपर्दो रहेछ है। यो विज्ञापनको कुरा भयो। अब यसको पाठ्यक्रम लगायतका कुराहरू म एकैछिनमा यही च्यानलमा राख्नेछु, यही युट्युब च्यानलमा नै राख्नेछु। सो सब्सक्राइब फलो गर्नुहोला, लाइक गर्नुहोला। See you again with next video. Bye.